दर्शकवृन्द, मानव सभ्यताको विकासमा एउटा समाजले, एउटा समुदायले र एउटा समूहले मात्रै गरेर यसको विकास सम्भव छैन, हुँदैन र हुने छैन। किनभने मानव जीवनका लागि आवश्यक पर्ने थुप्रै थुप्रै सामग्रीहरू थुप्रै थुप्रै समुदायले आपसमा मिलेर निर्माण गर्ने र त्यसको विकास गर्ने परम्परा अहिलेसम्म चलिरहेको छ। यद्यपि थुप्रै कामहरू, थुप्रै पेसा र व्यवसायहरू अहिले लोप हुने अवस्थामा आइपुगेका छन्। यस्तै लोप हुने अवस्थामा आइपुगेको एउटा पेसा र एउटा व्यवसाय हो पत्थरकट्टाको व्यवसाय, जसले ढुङ्गाहरू काटेर सिलौटा लोरा मात्रै बनाएन, त्यसबाहेक अन्य रस्सी डोरी लगायतका सामग्रीहरू पनि उनीहरूले बनाए र त्यसको विकास गरे, विस्तार गरे, त्यसको व्यापार गरेर आफ्नो जीवन चलाए। तर ती सबै पेसा व्यवसायहरू अहिले लोप हुने अवस्थामा आइपुग्दाखेरि पत्थरकट्टा समुदाय नै सङ्कटमा परेको देख्न सकिन्छ। उनीहरूको आर्थिक स्थिति नाजुक छ, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विविध प्रसङ्गहरू पनि नाजुक स्थितिमा आइपुगेको छ। आज हामी कपिलवस्तुको यो क्षेत्रमा आइपुग्दा उनीहरूको पेसा व्यवसायलाई नजिकबाट नियाल्ने अवसर प्राप्त गर्यौँ। आज हामी रामजित पत्थरकट्टासँग केही कुराकानी गरेका छौँ। त्यो कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। यहाँ बस्न थालेको चाहिँ कति समय भयो तपाईँ?
यहाँ बसेको भयो तपाईँको 4-5 साल।
ए, योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
तौलिया।
तौली हवा।
हजुर।
ए, यहाँ त्यो जस्तो तौली हवा अथवा यो समग्र कपिलवस्तुमा बस्न थालेको चाहिँ कति वर्ष भयो? तपाईँ यहीँ जन्मिनुभयो?
हाम्रो जन्म पनि यही हो, बुवाको पनि जन्म यही हो, छोराको पनि जन्म यही हो, तौलियै हो।
ए,
हामीले भन्ने 4 पुस्ता भयो।
अब यो पत्थरकट्टाको यो तपाईँको पेसा, यो जुन काम छ, यो कामको बारेमा बताइदिनुहोस् न।
हजुर।
यो कस्तो प्रकारको काम हो, यो कहिलेदेखि सुरु गर्नुभयो, पुर्खाहरूले चाहिँ कसरी यो काम गरे होलान्?
त जमानादेखि हामी यही ढुङ्गाको काम गरेछौँ। झाँतो, सिलौटो, दौरी, पगही, रसरी, यो दाम्ला हुन्छ नि गाउँ गाउँमा दिनलाई,
यो गोरु बान्ने, गोरु।
गोरु बान्ने, यो सबै हामीको व्यापारै यही थियो जमानादेखि।
ए, भनेपछि त्यो दाम्लो पनि बनाउनुहुन्थ्यो तपाईँहरू?
हजुर। रसरा, गल्ला कस्नी, ढौनी, अब यो सबै व्यापार भइहाल्यो, अब छैन।
ए, छैन अहिले।
अब एउटा यही सिलौटा मात्रै छ, त्यो पनि झाँतो पनि गयो।
यो जाँतो पनि गर्नु, जाँतो पनि बनाउनुहुन्थ्यो?
झाँतो एउटा दरेती भन्ने देशी जस्तै हुन्छ नि, त्यो झाँतो त नेपाली भयो, दरेती भन्ने त्यो गोलो जस्तै त्यो पनि हुन्थ्यो।
हजुर, हो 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 हो।
बिचमा प्वाल पारेर एउटा बगलमा प्वाल पारेर त्यो देशी दरेती भन्थ्यो,
त्यसमा माछा काठ हाल्ने र अनि
काठ हालेर। त्यति आइटम पहिलाको पुरानो जमानामा थियो। अब सबै भएर यही मात्रै छ।
त्यो चाहिँ किन भ्याइयो?
युज गरेको छैन मान्छेहरू, युजै गरेको छैन। मिक्सर आयो, मिलमा आयो, हरेक चिजको व्यापार भइहालेछ। अब एउटा सिलौटो यही छ, केही सालभरिमा 2 महिनामा 3 महिनामा बिक्री भयो भने त पुग्छ, नत्र भइयो।
अब यो पनि हराउन थाल्यो होइन?
अब यो पनि हराउन थाल्यो।
किनभने यो त बजारहरूमा चाहिँ मिक्सर भन्ने हुन्छ एउटा, त्यो मिल हो।
मिक्सर भयो, मिल भयो, सबै अब युज त्यसमा गरेछन्। त्यही थोरै थोरै मान्छे पिसेर खाइरहेका छन्, त्यही भएर व्यापार अलिअलि चलेछ, नत्र त्यो पनि भइएछ छैन। अब
यसको व्यापार चाहिँ कस्तो छ? दिनमा अथवा महिनामा कतिवटा बेच्नुहुन्छ यो
महिना के अब भन्ने तपाईँको 2 महिना 3 महिना सालभरिमा एउटा त्यस्तै हुन्छ।
एउटा? अनि त्यो त व्यापारै भएन नि त्यो त, होइन?
व्यापारै भएन, व्यापार भयो हामीलाई। धेरै दुग्रे भने, टाढा टाढा दुग्रे भने एउटा दुईवटा महिनामा जान्छ, 3टा महिनामा जान्छ।
तपाईँ जानुहुन्छ त्यो लिएर?
जान्छु, कहिले कहिले जान्छु, 2 दिन 3 दिन गयो भने त एकैपल्ट 2 दिन 3 दिन 4 दिन जानुपर्छ।
ए,
व्यापार नभएपछि त दुग्नै पऱ्यो, खानै पऱ्यो, बसेर त खाना मिल्दैन।
पर्यो। कति टाढासम्म जानुहुन्छ यहाँबाट?
यहाँदेखि हजुर हामी पथरकोट, वीरपुर, चङ्गाट, बसन्तपुर,
भनेपछि अर्घाखाँचीको सिमानाहरूभन्दा माथि कि?
नै यहीँ यतै पथरकोटको यता तल आमराई, ए आमराई भन्ने छ यहाँ, रनगाई, बोक्टापुर, इमिलिया, यतिसम्म जान्छौँ।
ए, पत्थरकोटको तलतिर? ए, आजभोलिभन्दा पहिला अलि बढी थियो होइन व्यापार?
हजुर, त पहिला त राम्रो थियो व्यापार।
तपाईँले थाहा पाउने बेलासम्म चाहिँ कति जति गर्नुभयो होला व्यापार?
तपाईँको पहिला व्यापार तपाईँको 8-9 वर्ष अगाडि व्यापार राम्रो थियो, पहिला राम्रो थियो। अहिले त 8-10 वर्षको यतामा त व्यापारै भइयो, त्यति व्यापार छैन, बर्बाद छ सबै।
बर्बाद छ अहिले त।
मिक्सर मिल त्यसमा गयो मान्छेहरू। यही भन्नुहोस्, यसैमा कसरी कसरी उपरवालाले दिइराखेछ, आफ्नो पेट पालेछन् मान्छे, खाएर बसेछन्।
यो यसलाई चाहिँ तपाईँले के भन्नु, सिलौटा?
सिलौटा लोढो, हजुर,
सिलौटा लोहोरो। यो सिलौटा लोहोरोमा चाहिँ यो पिसेको अचारहरू मसलाहरू मिठो हुन्छ भन्ने छ नि त होइन?
यो त राम्रो हुन्छ, मिठो हुन्छ।
राम्रो हुन्छ।
यो मिक्सरभन्दा मिलभन्दा यो राम्रो हुन्छ, ताजा हुन्छ। यसमा माटो साटो केही पनि आउन्न। जमानादेखि हामी जस्तै बुढो मान्छेले खाएर कुदेर कस्तो बलियो थियो, अब आज हेर्नुहोस् कसैको पथरी भएछ त कसैको के भएछ त कसैको के भएछ। अब त्यही मिक्सर र मिलको खायो भने त के हुन्छ, पथरी हुन्न कि गोला हुन्न, के हुन्न, सबै हुन्छ त्यसले।
यो चाहिँ कस्तो राम्रो कुरा गर्नुभयो। जस्तो हामीले सिलौटामा पिसेर खाएको त्यो जमानाका मान्छेहरूमा खासै त्यस्तो समस्या थिएन पत्थरीको होइन?
हजुर, थिएन समस्या। अहिले जमानामा हेर्नु तपाईँको 10-10वटा 15-15वटा पथरी निक्लेछ।
अहिले सानो बच्चाको पनि पथरी भइरहेको
एउटा बच्चाको पनि पथरी 5वटा 6वटा निक्लेछ। यस्तो भएछ अहिले त।
यसमा चाहिँ यो के हुन्छ र यो ढुङ्गाहरू चाहिँ आउँदैन, किन आउँदैन?
यसमा ढुङ्गा आउँदै आउन्न, कहिले पनि ढुङ्गा आउन्न। अब यति मोटो लिनुभयो तपाईँको 40 वर्ष 50 वर्ष जान्छ, किन्नै पर्दैन।
जान्छ,
महिना एउटा चक्का बदलेको
अब एक भन्ने तपाईँको अब 40-50 वर्ष जान्छ, एकपल्ट खोप्दाखेरि तपाईँको सालभरि 2 साल खोप्नै पर्दैन।
पर्दैन।
त खोप्नै पर्दैन त कति माटो आउँछ त्यसमा।
अब यो व्यापारको लागि अथवा तपाईँको काम गर्न कति सहज छ, कतिको सजिलो छ भन्ने बारेमा कुरा गरौँ न। यो जस्तो ढुङ्गा चाहिँ पहिला तपाईँहरूले कहाँबाट ल्याउनुहुन्थ्यो, अहिले कहाँबाट ल्याउनुहुन्छ?
पहिला हामी ढुङ्गो पत्थरकोटदेखि ल्याउँथेँ, खोलादेखि।
पत्थरकोटबाट आउँथ्यो ढुङ्गा।
त्यो खोलाको ढुङ्गा अब मान्छे किन्दैनन्, त्यहाँ हामीलाई सजिलो थियो। फेरि त्यो ढुङ्गा पनि अब तपाईँको घरमा लगाइदिएछन्, अब काटेर ढुङ्गा ल्याउँछन्, घरमा लगाइदिन्छन्, युज गरिरहेछन्।
ए
तब त्यहाँ खोलामा गएखेरि अब ढुङ्गै मिल्दैन, अब ढुङ्गा मिल्दैन भने त के खाने, त त्यही भएर खोलाको ढुङ्गा छोडे।
के खाने?
अब इन्डियादेखि ल्याउँछन् ठुल्ठुलो मान्छेहरू,
इन्डियाको कुन ठाउँबाट ल्याउँछ यस्तो ढुङ्गा?
विन्ध्याचल, राजस्थान।
राजस्थानबाट आउँछ।
हजुर, त अर्को मान्छे तिनीहरू ल्याउँछन्, जस्तै
ती मान्छेहरूसँग तपाईँ कसरी कन्ट्याक्ट गर्नुहुन्छ?
आफ्नै मान्छे त्यो पनि हो।
तपाईँहरूकै आफ्नै मान्छेहरू हुन्छ भनेपछि अब यहाँ बसेर तपाईँहरू गर्नुहुन्छ, उताबाट ढुङ्गा ल्याउने काम चाहिँ एउटाले जिम्मा ल्याएको छ।
हजुर, त त्यहाँदेखि ल्याउँछन्। हामी अब त्यही एउटा 10वटा 20वटा 25वटा अब जति भर्ती भयो भने त्यही अनुसार ल्याउँछन्।
ए अनि जस्तो यो ढुङ्गा चाहिँ कस्तो प्रकारको ढुङ्गाको चाहिँ यो सिलौटा लोहोरो हुन्छ? किनभने जस्तो पायो त्यस्तै ढुङ्गाको त हुँदैन होला।
हुन्न हुन्न, त्यस्तै हुन्न। अब ढुङ्गा त्यो जस्तै अब मसिन छ, धेरै ठुलो ठुलो मसिन छ त्यहाँ विन्ध्याचलमा, त्यही मसिनदेखि काटेर एकदम चिल्लो हुन्छ, राम्रो हुन्छ।
हजुर। ए अँ अँ हो हो हो, यो पनि छ नि यो होइन?
ऊ त्यहाँ छ नि सिलौटो, ऊ हेर्नु, यही हो, हेर्नु, त्यस्तै आउँछ, यस्तै एकदम चिल्लो आउँछ, मसिनको काटेको हो त्यो।
ए
त्यो धेरै ठुलो मसिन छ, त्यही मसिनले काटेर प्लेटिङ गर्छ, प्लेटिङ गरेर मान्छे आफ्नो जान्छ, कोही एक ट्रक, कोही 2 ट्रक, कोही 3 ट्रक, जसको जति भर्ती छ त्यही अनुसार लिएर आउँछ।
यस्तो ढुङ्गा चाहिँ पाउँदैन यहाँ नेपालमा पाउँदैन?
यहाँ नेपालमा मिल्दैन, नेपालमा छैन।
जस्तो तपाईँले सुरुमा ल्याउने यो अर्घाखाँची यो पत्रकोटबाट ल्याउने ढुङ्गा पनि यो प्रकारको ढुङ्गा होइन?
होइन होइन, त्यो अर्कै हो, कालोवाला हो।
त्यो राम्रो हुन्छ?
ऊ हेर्नु, ऊ त्यहाँ छ।
ए त्यो
ऊ
राम्रो हुन्छ, त्यो बलियो हुन्छ।
ए ओके, त्यो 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 राम्रो कि यो राम्रो?
हुन बालुवा त्यो पनि हुन्छ त्यो पनि राम्रो हुन्छ ढुङ्गो, तर मान्छेले अब त्यो धेरै खिन्छ, दाँती जान्छ, यसमा त्यति दाँती जान्न,
ए अँ
2 वर्ष दाँतो जान्छ भने त्योमा 1 वर्ष
ए
त्यही भएर फरक भयो। त्यो सस्तो जान्छ, यो महँगो जान्छ। किनेर ल्याउँदाखेरि भन्सार लगाउँदाखेरि त्यो यो महँगो जान्छ।
महँगो जान्छ। अहिले जस्तो तपाईँले यो एउटा सेट भनौँ न, एउटा सेट किन्न पर्यो भने चाहिँ कतिमा किन्नुहुन्छ? यो बाहिरबाट ल्याउनु पर्यो भने कति पर्छ? हजुर।
हामीलाई 700-800 लाग्छ
ए त्यो भन्सार गरेर यताउता गरेर 700-800 लाग्छ।
भन्सार गराउँदाखेरि, 800 लाग्छ। अब त्यही हो, हामीलाई 100-200 मिल्छ, त्यही हो।
तपाईँले यो बनाउनलाई चाहिँ एउटा सेट बनाउन कति दिन लाग्छ?
2 दिन 3 दिन,
2 दिन लाग्छ। 2 दिन लाग्छ।
होइन,
कहिले एक दिन, जस्तै एकदम चिल्लो छ भने राम्रो अलिकता बनाउँदाखेरि एक दिनमा भ्याउँछ।
त्यो एक दिन पनि बन्छ होइन? र त्यो चाहिँ कतिमा बेच्नुहुन्छ तपाईँहरूले?
त्यही हो 1200 1400
हेरी हेरी
1000,
1000-800 जैसन बिक्री हो,
हजारमा? हजार।
जस्तो जस्तो भयो सिलौटो।
ए
त्यही अनुसार हो।
सानो ठुलो।
सानो ठुलो पनि हुन्छ होला।
हेरी हेरी जस्तै ढुङ्गो त्यस्तै व्यापार।
700 800।
अब त्यसबाट चाहिँ यो बनाउन थालेको यो सिलौटा तपाईँले सिकेको, अब घरमै बनाउने त थियो होला, तपाईँको पुर्ख्यौली पेसा भइहाल्यो। तपाईँले चाहिँ कहिलेदेखि सुरु गर्नुभयो यो बनाउन? हजुर,
हामी त त्यही आफ्नो 20-25 वर्षदेखि।
भर्खर जवान हुँदै हुनुहुन्थ्यो त्यसपछि सुरु गर्नुभयो भन्नाले अब सिक्न त अब घरमै हुने भएको हुनाले सिक्दै जानुभयो, तर बनाउन चाहिँ 20-25 वर्षदेखि सुरु गर्नुभयो।
पहिला युज नगरेको, त्यो बेलामा युज नगरेको, दोकान गरिराखेको।
ए अँ
त्यो बेलामा ढुङ्गाको मतलब थिएन मलाई, त मतलब थिएन त के गर्ने, टङ्की थियो, त्यो टङ्कीमा आफ्नो काम गरिराखेको,
टङ्कीमा अब के के गर्नुहुन्थ्यो?
साइकलको पसल।
साइकलको पसल थियो?
हजुर, त्यही भएर यसको युज मैले गरेन।
ए अँ, गर्नु भएन,
अब त्यो युज अब छुटिहाल्यो त बल्ल बल्ल फेरि गर्न पर्यो, गर्न पर्यो।
फेरि यो गर्नु पर्यो। तपाईँको बुवाले आमाले गर्नुहुन्थ्यो यो?
बुवा आमाले गर्नुहुन्थ्यो, आमा बुवा भाइ दाइ जति छन् सबै गरिराख्छ।
ए सबैले यही काम गर्नुहुन्छ,
अहिले पनि गरेछन्।
अहिले पनि गर्नुहुन्छ। ए अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले त्यही 50।
50 वर्ष पुग्नुभयो भनेपछि अहिले पनि तपाईँ भनौँ न 25-30 वर्षदेखि यही काम गरिरहनु भएको छ।
हजुर हजुर,
यसबाहेक अरू काम गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू? जस्तो खेतहरू छ कि छैन?
खेत छैन, खेत छैन,
खेत छैन। जग्गा कति छ?
यही हो गेट।
यही हो। यो कति वर्ष अगाडि किन्नुभयो यो चाहिँ?
यो हजुर तपाईँको 10 वर्ष भयो किनेको।
ए अब यो तपाईँले यही पेसा गरेर किनेको हो यो
हजुर, सस्तोको बेला थियो त्यही भएर किनेको।
सस्तोको? ए
यो 3.5 लाखको पहिला त्यही जमानामा किनेको, अहिले त महँगो भयो।
तपाईँ यो सिलौटो लोहोरो बनाएर 3-4 लाख कमाउनु भयो त्यति बेला?
त्यति बेला भएको थियो।
म्यादी में गए रहे दुई दाई
म्यादीमा पनि गएको हो, अब यता पनि यताउता केही न केही।
ए म्यादी प्रहरीमा जानुभयो? ए भनेपछि सबै कुराहरू मिलाएर बनाउनु, कहाँ कमाइ हुन्छ?
हजुर हजुर, अब एकैचोटि यसमा कहाँ कमाएर हुन्छ। अब केही म्यादीमा गए त केही अरू काम गरेँ त कोही अरू काम गयो, अब यस्तो इकट्ठा भयो पैसा।
लड़का में छठ छठ रुपये
हजुर, अब ठुलो मान्छे थियो, ल भन्नु ए फलाने किन यस्तो काम गरेछौ, ल मैले जग्गा दिन्छु आफ्नो घर बनाऊ। त त्यहाँ मान्छे अब राम्रो थियो त दिइहाल्यो त्यतिमा विश्वासमा।
ए
थोड़े थोड़े पैसा
फेरि उधारो पनि गर्नुभयो, त बिस्तारै बिस्तारै गरेर दिए।
पहिलाको घर कस्तो थियो तपाईँको?
हेर्नुभएछ नि, त्यहीँ बाटोमा छ तिरपाल
त्यही झोपडा था टिनको
ए
लागेछ त्यही अगाडि, त्यहाँ हेर्नुभएछ,
ए यो घर चाहिँ अब कहिले सिद्ध्याउनुहुन्छ बनाएर?
थाहा छैन हजुर,
ए किन रोकिया छ त्यो?
थाहै छैन।
पैसा नभएर।
पैसा नभएर?
हजुर,
यसमा कति जति खर्च गर्नुभयो अहिलेसम्म?
मैले जोडे छैन, थोरै थोरै गरेर किनेको, थोरै थोरै लगाएको हो।
छोराहरू कति तपाईँका?
3जना।
3जना।
हजुर,
उहाँहरूलाई पढाउनु भयो?
पढ्नुभयो।
छोराहरूले के के गर्नुहुन्छ अहिले?
अहिले त के गरेछ, केही काम लागेको छैन, त्यस्तै जान्छन् अपन त्यहीँ बसेछन्, कुहिरेछन्, काम भेटे छैन।
कति कति पढाएका छन् छोराहरूले?
12 इन्टर पास इन्टर।
12।
12 इन्टर पढाएका छन्।
12 दुईटा पढेछन्, यो चाहिने छोरा 10।
हजुर, काम केही पनि भेटे छैन,
छोराहरूलाई के गराउनु त अब? यही काम सिकाउने कि अन्यत्र लगाउने कि?
सिके छैनन्,
यो काम सिकेका छैनन्?
दुईटा छोरा सिके छैन, एउटा मात्रै गरेको।
ए
कामै सिके छैनन्।
किन नसिकाउनु भएको त?
अब जागिर हेरेछन्।
उनीहरू भनिरहेका विदेशमा के
ए जागिर गर्ने भन्ने कुरा छ कि विदेश पठाउने योजना छ?
हजुर, अब जुन मिले भने त राम्रो हुन्थ्यो, तर अब भनेर आफ्नो त मिल्दैन। हेर्नु, अब आफ्नो भनेर कहाँ हुन्छ, खोजिराखेका छन्।
मिल्दैन।
जागिर मिले भने जागिरमा जाने, जागिर नमिले भने विदेशै मिले भने त त्यसो जाने। त विदेश जानलाई फेरि भर्ती चाहियो, भर्ती छैन, कसरी पठाइदिने?
चाहियो। यो पेसा गरेर यस्तो ढुङ्गाको काम गरेर छोराछोरी पाल्न, आफूलाई पाल्न, घर व्यवहार यसरी धान्न कतिको गाह्रो भइरहेछ? कतिको गाह्रो छ यो?
बहुत गाह्रो छ हजुर, धेरै गाह्रो छ हजुर।
धेरै गाह्रो छ।
अब 3 साल भयो यो कुर्दा कुर्दा छत लागेको छैन, 3 साल भयो, 5 साल भयो इँटा गिट्टी हेन तेन जोगाड गर्दा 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 त्यस्तो भएछ।
5 साल भयो त्यसको जोगाड गर्दा गर्दा,
पैसा छैन अहिले।
पैसा छैन।
त्यसै अलिकति अलि फरक कुराहरू गरौँ। जस्तो तपाईँ यो पत्थरकट्टा भनेर नामको पछाडि पत्थरकट्टा नै लेख्नुहुन्छ।
हजुर हजुर।
पत्थरकट्टा भन्ने बित्तिकै यो गाउँ समाजमा थुप्रै मान्छेहरूले चाहिँ तपाईँलाई कसरी हेर्छन्, कस्तो व्यवहार गर्छन्, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
पहिला त भेदभाव थियो, तर अहिले
पहिला त हजुर धेरै भेदभाव थियो, अहिले त अलिअलि बदलाव भएछ, त्यस्तो छैन पहिला जस्तै।
त सब ठिकै छ। जमाना जमाना
अहिले ठिकै छ, अहिले राम्रै व्यवहार छ, अहिले त्यस्तो छैन।
अहिले त्यस्तो हेला गर्ने
पहिला धेरै थियो, आजकल त त्यति।
छैन। पहिला भन्नुहुन्छ, पहिला भनेको कति वर्ष अगाडिसम्मको कुरा हो?
त्यही 10 वर्ष पहिले।
यो तपाईँको त्यही 15 वर्ष अगाडि, 15
कस्तो कस्तो व्यवहार हुन्थ्यो तपाईँहरूको माथि, त्यस्तो याद छ, सम्झना छ वरपरका मान्छेहरूले अथवा
धेरै हेला थियो त्यो बेलामा। ए यहाँ बस्ने होइन, ए छोइ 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 सबै छोइ।
त्यस्तो है?
पहिला त्यस्तो
अब अहिले सबै शिक्षित भइसकेछन्, सबै पढे लेखेका छन्।
छुने कुरा त अहिले पनि छ भन्छ नि त,
थियो।
छ तर त्यति छैन।
कहिले कहिले छन्, कहूँ कहूँ छ,
छ तर भन्दैनन् होला होइन मान्छेहरूले।
भन्दैन जस्तै अब सबै
मुखमा भन्दैनन्, अब अर्कोतिर भन्यो भने केही मतलब छैन।
हो।
अरू भेदभाव त त्यस्तो छैन।
भेदभाव।
हामी त जमानैदेखि उतै बस्छन्, उतै आउँछन्, उतै जान्छन्, भेदभाव भएन।
अनि यहाँ चाहिँ किन त्यस्तो भएको होला त?
खोइ अब तिनीहरू जान्छन् किन भयो।
यस्तो यस्तो नगर्नुहोस् भनेर तपाईँले त्यस्तो प्रतिकार जस्तो सम्झाउने जस्तो गर्नु भयो कि भएन तपाईँले जीवनमा?
पहिला त त्यही भने नि, पहिला त्यस्तै थियो, अहिले त छैन। त अहिले त छैन भने त के भन्नु तिनीहरूलाई, हो कि नै? अहिले त भेदभाव त्यति गरे छैन
जस्तो अहिले अब नयाँ नयाँ सरकारहरू बनिराखेको छ, अब स्थानीय सरकारहरू पनि छ, नगरपालिका, गाउँपालिकाहरू, अनि वडा अध्यक्ष, वडा कार्यालयहरू छन्। दलित दुखी परिवार होइन, सीमान्तकृत समुदाय जो चाहिँ एकदम पछाडि परेको छ, उनीहरूको लागि विभिन्न कार्यक्रमहरू छ, बजेट छ, पैसा छ भन्छन्, योजनाहरू बनाउँछन् भन्छन्, बजेटहरूको कुरा उठ्छ। त्यसमा तपाईँलाई कतिको चासो छ, कतिको थाहा छ यो बारेमा?
हजुर। त्यति बारे त हामीलाई थाहा छैन, तर हामीलाई केही कार्यक्रम आएको छैन। अब थाहा छैन भने त अब के भन्ने हो, कहाँदेखि जाने, त्यो कुरै बुझ्न सकिन्न। न कसैले भन्छ कि तिमीलाई यो काम आयो, त्यो काम आयो, त्यो गर्न पर्यो, त्यो गर्न पर्यो। अब कोही खोज्दैनन् भने त अब कहाँदेखि जाने, कहाँ ल्याउने? त्यही भएर हामी
भनेपछि अहिलेसम्म यो बारेमा कसैले भने छैन तपाईँलाई?
भने छैन, हामीले केही काम गरे भने छैन।
छोराहरूलाई यसो जागिरमा लगाउन पाएदेखि अलि सजिलो हुन्थ्यो भन्ने चाहिँ।
सजिलो हुन्थ्यो। अब त्यति पढाए लेखाएर के गर्ने, अब जागिरै छैन भने त अब के गर्ने?
तपाईँले पढ्नुभयो कि पढ्नु भएन?
म त पढेको छैन,
एक क्लास पनि पढ्नु भएन?
एक क्लास पनि पढेको छैन।
जस्तो यो पत्थरकट्टा समुदाय चाहिँ तपाईँको जिल्लामा, तपाईँको वरपर कति छ यो समुदाय, कति जति हुनुहुन्छ तपाईँहरू, कति परिवार हुनुहुन्छ?
यहाँ तौलियामा त
यहाँ तौलियामा त आफ्नो सबै पढेदारी पढेदार हुन्।
5, 4, 9 जना।
जहादीमा तपाईँको होला,
10-12 घर त्यहाँ
त्यहाँ पनि होला 7-8 घर।
ए,
त्यसपछि प्रगति नगरमा होला तपाईँको 5-6 घर, त्यहाँ पनि होला। अब यता वरिपरिमा यस्तै हो,
8 घर 5 घर।
कतिको हुने खाने अथवा कतिको धनी छन् ती परिवारहरू, कतिको शिक्षित छन्, कतिको पढेका छन्?
धानी त कोही कोही छैन, त्यही हो।
धनी पनि यता छैनन् त्यति, खानेकुरो त्यति पुरेकै छ,
अब खानेकुरो जहाँ छ
खेतीबारी छैन, त्यही मात्रै हो।
त्यति छ।
तपाईँहरूको खेतबारी चाहिँ किन नभएको होला? किनभने थुप्रो मान्छेहरूको जग्गाहरू छ, खेतहरू छ।
आजा बाबा त्यो पनि गरेन।
त्यही आज बाबामा त्यति गर्न सके छैनन्, त्यही भएर अब आज कहाँदेखि यो महँगाइमा कहाँदेखि खेतीबारी हुन्छ त?
अब हामीहरूको पालामा पैसै थिएन, के गर्ने?
खानालाई अब यति गाह्रो हुन्छ भने त खेतीबारी कहाँ हुन्छ त?
पहिला जमानाको थियो त हुन्थ्यो। पहिला त्यही ढुङ्गा
पहिला पहिला चाहिँ किन नभए होला?
त्यही हो, ढुङ्गा काट्ने खाने गर्ने यस्तै गर्थ्यो।
काट्दै काट्दै त्यही गाउँदी पट्टी बनाउँदा गर्दा
अब अहिले अब सोच्न लाग्यो कि अब भयो भने त राम्रो हुन्थ्यो, जागिर भयो भने राम्रो हुन्थ्यो, शिक्षितमा आउँछ मान्छे, के गर्छ के गर्छ, दिमाग पनि बढ्छ।
हो।
अब केही पनि पाएको छैन, फेरि त्यही लाइनमा घुस्यो भने त फेरि त्यस्तै भयो। पढे लेखेको पनि मान्छे त जान्छ त्यही लाइनमा, अब लास्टमा नपायो भने त के गर्छन् तिनीहरू? पेट त पाल्नै पर्यो।
राजनीति गर्ने मान्छे आउँछन् आउँदैनन् तपाईँलाई भेट्न, यता कुराकानी गर्न आउँदैन?
आउन हजुर, आउन आउन,
भोट माग्न चाहिँ आउँछन्,
भोट माग्न आउँछ।
भोट माग्ने आउँछन्।
भोटमा आउन आउँछन्। अरू केही व्यापार केही चिज दिनन्, कहिले पनि दिन्नन् हामीलाई,
तपाईँले राजनीति गर्नुभयो कि गर्नु भएन?
गरेको छैन हजुर,
मियादीमा मात्रै गयो।
म्यादीमा चाहिँ जानुभयो।
म्यादीमा मात्रै हजुर।
म्यादीमा जाँदाखेरि चाहिँ तपाईँ कस्तो अनुभव भयो, त्यो के हुँदो रहेछ त्यो भित्र?
मियादी में भी करना नहीं है, मियादी में भी सोर्स पावा थी।
म्यादीमा गएँ, अब जहाँ ड्युटी खटाए त्यहाँ आफ्नो ड्युटी खटेँ, बसेँ राति बिहान।
त्यसपछि
वहाँ जाके का
त्यो काम गर्न सजिलो कि यो काम गर्न सजिलो?
सजिलो त त्यही थियो।
सजिलो त्यही काम थियो।
हजुर, यो त बहुत अप्ठ्यारो छ, यो त दिनभरि दुगुना पर्छ, राति पनि हुन्छ बिहान पनि हुन्छ। त्यो त सजिलै छ, आफ्नो जुन ठाउँमा बसाइदियो भने त बस्नै पर्यो,
बस्नु पर्यो, अराएको काम गऱ्यो भइहाल्यो, महिनामा पैसा पनि आइहाल्यो।
भइहाल्यो। हजुर, त त्यस्तै हो, त्यो अब काम सजिलै छ, यो त हामीलाई अप्ठ्यारो धेरै छ।
यो तपाईँको पुर्खाहरूको बारेमा थोरै कुरा गरौँ न। जस्तो तपाईँको पुर्खाहरू कहाँबाट आयो होलान् नेपालमा, किन यस्तो काम गर्यो होलान् भन्ने कुरा कहिलेकाहीँ यसो सोच्ने, तपाईँहरूको समुदायको बारेमा छलफल हुने हुन्छ?
हाम्रो बुवा चाहिँ नि को पैदा यहाँ हो, जमहरा, यो जमहरा छ नि अगाडि, हाम्रो बुवाको छ नि यहीँ जमहरामा पैदाइस हो।
ए हजुर हजुर हजुर।
हामीलाई त यहीँ तौलियै पैदाइस हो, सबै जति भाइ छन्। अब भाइ दाइ अब हाम्रो त सडवा जन्म हो, यही ठुलो सडवा।
ए
अब यस्तै हो, यही वरिपरिमा छौँ, अरू इन्डियाको त्यस्तो छैन।
ए
हामीले धेरै वर्ष भयो यहाँ।
अब के गर्ने त? अब यो त्यति धेरै चल्न पनि छोड्यो यो पेसा। अब यो महिनामा एउटा दुईटा बेचेर अब खाना लाउनु त पक्कै पुग्दैन होला। अब के गर्ने योजना बनाउनु भएको छ त?
हजुर, अब केही मिले भने त अर्कै योजना मिले भने त गर्न सजिलो छ, मिल्छ भने त गर्छौँ, अब मिले छैन त अब कहाँ जाने खोज्ने, कुरो त्यति हो।
वहर है खटियावा कोनवा पर
अरू काम चाहिँ के के गर्न आउँछ तपाईँलाई?
हामीलाई अब साइकल बनाउन आउँछ।
ए साइकल त तपाईँको पसलै थाप्नु भएको थियो होइन, पसलै बनाउनु भयो।
हजुर हजुर,
अनि किन छोड्नुभयो त्यस्तो राम्रो काम चाहिँ?
भर्ती छैन, जस्तै पनि आफ्नो जोगाड यताउता गर्दा ठाउँ पनि त्यस्तो थिएन,
ठाउँ छैन त्यस्तो।
पैसा पनि भएन।
पैसा पनि भएन। अहिले ठाउँ भयो, पहिले त बाटो सबै गयो नि तौलियाको, हेर्नुभयो त अब टङ्की राख्ने ठाउँ छैन त अब के गर्नुहुन्छ, छोड्नु पर्यो।
हो हो हो।
अब अहिले गर्दाखेरि त भर्ती छैन, यी टङ्की पनि राखेको छु त भर्ती छैन, त्यही भएर बन्द भयो।
अब यही काम गर्ने कि अरू काम गर्ने योजना बनाउनु भएको छ त?
मिल्यो भने हजुर त साइकलको पसल गर्ने, केहीको पसल गर्ने, अरू पसलमा त थाहा छ, यस्तो छैन कि छैन, पसलमा थाहा छ, जुन पसल गऱ्यो भने थाहा छ त्यसमा।
हो। यहाँको मेयरहरू अथवा जनप्रतिनिधिहरू जहाँ वडा अध्यक्षहरू छन्, के गरिदियो भने तपाईँलाई सजिलो हुन्थ्यो?
अब केही गर्दैनन् त अब के भन्ने, आफू त्यति शक्ति छैन त कहाँदेखि गर्ने,
के चाहिएको छ तपाईँलाई भनेर कहिलेकाहीँ माग्नुहुन्न तपाईँले?
मागेर त मिल्दैनन्, अब कहाँ जाने माग्ने, मागेर त भएन, कहिले पनि दिन्नन्, नमाग्ने दिएको छैन।
अहिलेसम्म दिएकै छैन।
यो बारेमा त हामी मिले छैन त के भन्ने।
छोराहरूको सबैको बिहे गरिदिइसक्नुभयो?
नै हजुर,
एउटा मात्रै
कसैको बिहे भएको छ?
नै यही छोरोको भएछ।
ए एउटा छोराको बिहे भयो, छोरी त छैन तपाईँको?
हजुर, तिनवटा
छोरी तिनटा छ,
तिनवटा।
छोरीको बिहा गरे।
ए तिनवटा छोरीको बिहे गरेर पठाइसक्नुभयो।
हजुर हजुर
ए यो विवाहमा पनि थुप्रो खर्च हुन्छ तपाईँहरूको?
हजुर,
त्यति खर्च त्यसमा छैन। खर्च भएपछि त बियाहै गरे छैन, त्यस्तो शक्ति नै छैन।
पहिला थिएन, अहिले यो समयमा बिलगाएको छ, तर पहिला थिएन।
पहिला त केही पनि लाग्दैन।
पहिला त राम्रैदेखि जस्तो भयो त्यस्तो मैले गरेँ, निप्काएँ, आरामले भयो।
ए कहिलेकाहीँ चाहिँ जस्तो कहिलेकाहीँ पत्रकारहरू आउने, कहिले राजनीतिक मान्छेहरू आउने, कहिले सरकारी कार्यालयका कर्मचारीहरू आउने, तपाईँहरूसँग यो कामको बारेमा छलफल गर्ने, सोध्ने गरेको छ छैन?
आएको छैन, अहिले आएको छैन, यहाँसम्म त कोही पनि आएको छैन, भर्खर हजुर आउनुभएछ।
अहिलेसम्म केही पनि छैन। ल हामी चाहिँ एउटा संयोगले होइन आइपुग्यौँ। अब यो तपाईँहरूको काम अलि लोप हुने स्थितिमा आइपुग्यो, एकदम हराउँदै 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 गयो होइन। अब तपाईँहरूको त्यही तपाईँहरूको कुराहरू सुन्ने योजनाका साथ आएको हो। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
ल।
ल नमस्ते नमस्ते। दर्शकवृन्द, रामजितले जग हालेको, वाल उठाएको तर छ ताल्न नसकेको यो घर जसरी उदाङ्गो देखिन्छ, कहिलेकाहीँ लाग्छ पत्थरकट्टाहरूको जीवन पनि यसै गरी उदाङ्गो देखिन्छ। उनीहरूको माथि कुनै छानो छैन, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई रापतापबाट जोगाउने छानो छैन।
त्यो छानो यो सरकार बनिदिनु पर्ने हो, सरकार बन्नुपर्ने हो, तर त्यो सोचे जस्तो हुन सकिरहेको छैन। यो रामजितको कुरा मात्र होइन, यो तमाम पत्थरकट्टा समुदायको सम्पूर्ण जीवनको कथा नै यस्तै उदाङ्गो र निरस लाग्दो छ। उनीहरूले लामो समयदेखि अर्थात् पुर्खौँदेखि उनीहरूले पत्थर काटेर मानिसहरूलाई सेवा त गरे, तर उनीहरूको आफ्नै सेवा भने गर्न कोही पनि आइपुगेन। उनीहरूको जीवन अहिले सङ्कटपूर्ण स्थितिमा गुज्रिरहेको छ। रामजित पत्थरकट्टाको जीवनको कथाले यही भन्छ। कार्यक्रम समावेशी स्वरमा आजको अङ्क हामीले पत्थरकट्टा समुदायको संक्षिप्त जानकारी तपाईँलाई दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को एपिसोडमा अर्को कुनै विषयका साथ हामी पुनः उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।